जय साइकल। ल कार्यक्रम फिनिस। फिनिस। जय बुद्ध, जय साइकल। चाहिँ ज्योति हामी भैरहवामा हाम्रो चाहिँ अब राइडको लागि जान आँटेको छौँ। हामी भर्खर होटलबाट निक्ल्यौँ होइन। यहाँको मौसम चाहिँ यस्तो छ कि लास्टै शीतलहर परिरहेछ, हिजोभन्दा पनि आज झन् चिसो। हाम्रो साइकलहरू चाहिँ हामी सबै रेडी छौँ। साइकल चाहिँ हिजो यहाँ सर्ट यसरी बाँधेर राखेको थियो, अनि अब निकालेर जाने हामी रेडी छौँ। बिहान 6 बजे भन्दै हुन्थ्यो। ल दाइ, हामी राइडलाई रेडी है दाइ? ल रेडी। यता अर्को ग्रुपहरू उता छ। यहाँ सर गुड मर्निङ, यी भाइ यहाँ छ। अनि ल गाइस, हामी चाहिँ राइडमा निस्किसक्यौँ। यहाँ चाहिँ पुरा शीतलहर चलिरहेछ है। यस्तो के भन्नु है, आमा भैरहवा चाहिँ लास्टै चिसो खान आइयो। अब के गर्मी खाइन्थ्यो कि चिसो खाइन्थ्यो भन्दाखेरि चाहिँ आज चाहिँ चिसो खान आइयो। ल हाम्रो धरानी टोलीहरू चाहिँ अगाडि बढिरहेछौँ। ल ल है गाइस, अगाडि उहाँ अघि बिहान 6:30 बजे बोलाएको, यहाँ 7:30 भइसक्यो। मौसम हेर्दा त सिरकै नछोडौँला जस्तो भइरहेको थियो। ल ल हाम्रो चाहिँ ल
यहाँ चाहिँ देशभक्ति गाना बजिरहेको थियो होइन। सबै राइडर्सहरू, साइक्लिस्टहरू चाहिँ आफ्नै तालमा रमाएर नाचिरहेका थिए, किनभने राइड सुरु हुन आँटिरहेको थियो नि त, उहाँहरू एकदम एक्साइटेड हुनुहुन्थ्यो। त्यही भएर चाहिँ उहाँहरू आफ्नो तालमा नाचिराख्नु भएको थियो।
जय बुद्ध, जय साइकल। यस सरी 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 झन्डै। हेलो, अब राइड सुरु हुन आँटिरहेको छ है। हामी चाहिँ भैरहवामा बुद्ध ज्ञान साइकल यात्रा 82 को प्रारम्भ भइरहेछ। हाम्रो राइड सुरु हुन आँटिरहेछ। हामी चाहिँ भैरहवामा छौँ। ल हामी चाहिँ दुईजना यहाँ राइड हान्नु आएको छौँ भैरहवामा। हामी बुद्धको जन्मभूमि होइन, पवित्र भूमिमा आएका छौँ। ल गाइस, हाम्रो टोलीहरू चाहिँ यहाँ हुनुहुन्छ। ल दाइ, हामी एक्साइटेड छौँ नि होइन दाइ? ल ल जय साइकल। ल गाइस, ल अब हाम्रो राइड सुरु भइसक्यो है। अब चाहिँ हामी जान्छौँ। हाम्रो ग्रुप चाहिँ यता छ, यता। ल ल जय साइकल, जय साइकल। ल हाम्रो चाहिँ सुरु भयो। अब यहाँदेखि हिँड्यौँ। अब हामी यहाँदेखि लुम्बिनी पुग्छौँ, लुम्बिनी घुम्छौँ। लगभग आजको हाम्रो राइड भनेको चाहिँ 60-65 किलोमिटर, लगभग 70 किलोमिटर पुग्छ होला यस्तै आसपासमा। अब हेरौँ, मौसम एकदम चिसो छ, शीतलहर चलेको छ, बाटो पनि चिप्लो छ, पानी शीत झरिरहेछ एकदम। आजको मौसम चाहिँ आज अलिक हिजो चिसो लागेको थियो, हिजोभन्दा आज झन् चिसो भयो। सो एकदम बाक्लो पनि छ। ल
यहाँ चाहिँ हामी केही घन्टाको राइडपछि खाजा खाने ठाउँमा आइपुग्यौँ र खाजा खानलाई चाहिँ हामी यो लाइनबद्ध भएर लागेको है। यो चाहिँ
लाइनमा बसेका छौँ, साथीहरू पछाडि हुनुहुन्छ, अगाडि हुनुहुन्छ। यी ल है गाइस, यहाँ चाहिँ स्वागत कार्यक्रम हुँदैछ। यहाँ चाहिँ 52 कोटी सामुदायिक उपभोक्ता समूह रहेछ है। ए ल गाइस, ल उहाँहरूले चाहिँ ल राइडर्सहरू लाइनमा हुनुहुन्छ है।
भुजा चिउरा। भयो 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 भयो। धन्यवाद। चेरी, अन्डा। बिचमा हाल्नु, बिचमा। हस्, अलिक सुप हालिदिनु त, ग्रेभी छ भने। हस्, धन्यवाद। ल।
खाजा चाहिँ स्पेसल छ होइन। यो अन्डा छ मेरो त। ए भयो नै अन्डा। यहाँ चाहिँ स्वागत कार्यक्रम हुँदै रहेछ। नमस्ते नमस्ते, हामी चाहिँ धराने, हामी चाहिँ धराने। नमस्ते नमस्ते नमस्ते। ल ल नमस्ते नमस्ते नमस्ते।
यो अध्यक्षको बेलामा छ नि, यहाँ मैले दिइहालेँ। यता आउनु। कसले हो फोटो खिच्ने? फोटो खिच्ने मान्छे को? ल, यो चाहिँ नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को साल पनि यसरी नै अलिक धेरै खिलाउनु खान पाउँछ है।
भइसक्यो भइसक्यो, ए भइसक्यो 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 हाम्रो। भयो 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 भयो, ए भइसक्यो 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 भइसक्यो। ल ल ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर हस्, ल हस् हजुर। जयन्ती जयन्ती, हामी 40 कटेको जयन्ती। जे होस् बिच बिचमा डिजे चल्दैछ होइन, राम्रो मजा आउँदैछ। ल नेपालभरिबाट विदेश इन्डियादेखि आउनु भइरहेछ राइडर्सहरू। गाइज पूर्व मेचीदेखि महाकालीसम्मबाट आउनु भइरहेछ होइन राइडर्सहरू। वाउ, बुद्धको जन्मभूमि, पवित्र भूमि। ल खाना खाने टाइममा चाहिँ अब यो साइकल लक गरेर आएको है।
यहाँदेखि कहाँसम्म भ्याउँछ ल?
सबै राइडर्सको साइकलहरू चाहिँ यता स्ट्यान्ड बाई छन्। रोजी रोजी छानी छानी सबै तपाईँको ब्रान्ड मात्रै देख्छु त हौ म्याम। जिटिए पनि रहेछ कोही कोहीको। जाइन्टै सबै जाइन्टै रहेछ। त्यहाँ लक गरेको छ हामीले, लक गरेछ। लक गरेछ, लक गरेछ, लक गरेछ, लक गरेछ।
लक गरेछ हामीले। ल ल ल, हाम्रो चाहिँ लाइन लाइन लाइन।
अघिकै ठाउँमा लाइन बस्दै।
ल हामी चाहिँ लास्ट लास्टतिर हो, खाना खाने लाइन हो यो चाहिँ। ल अब चाहिँ लास्ट लास्ट खाना खाने कार्यक्रम। ल हामी खाना खान सुरु गऱ्यौँ। दाइ खाना कस्तो छ? सब भोक लागेको छ। ल भाइ, यहाँ चाहिँ मोनास्ट्रीहरू छ, सबै आफ्नो कुन कुन देशले बनाएकोहरू
बनाएको मोनास्ट्रीमा चाहिँ फेरि कस्तो आनन्द शान्त
सबैको आनन्द आउँछ जुनै मोनास्ट्रीमा घुम्दा पनि।
पिस अर्कै खालके, एकदम सिम्पल तर धेरै शान्त हुने टाइपको क्या।
दामी क्या,
अब भियतनाम जर्मनहरू बनाएको अर्कै टाइपको हुन्छ, तर त्यो चाहिँ
डल्लो राइड चाहिँ दिया गरेको है।
आज चाहिँ यहाँ राख्नुपर्ने होइन?
अँ
होइन, अनि भोलि बिहान चट्ट सबै घुमेर।
हामीलाई होइन बोलाएको।
ल यहाँ त नाउ पनि त ल बोटिङ पनि ल कति राम्रो। ठ्याक्कै यो त
बोर्ड पनि यहाँ छ। अनि ऊ बोर्ड खेल्ने भयो, पौडी खेल्ने भयो यहाँ त छ। गुड ए अखण्ड ज्योति यो। ए ल ल्याइदिने हो, ल्याइदिने हो, ल्याइदिने। ल उहाँहरू अझै आउँदै हुनुहुन्छ। यो चाहिँ हामी लुम्बिनी मेन आइसक्यो टक्कै। हामी हाम्रो ग्रुप चाहिँ यता छौँ, अब हामी लाग्दैछौँ। ल जाउँ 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 जाउँ।
बाहिरबाटै लालुमै गरेर जानु।
पढेपछि के भन्छ अब।
पहिला चाहिँ उयो प्राकृतिक नेचुरल।
यो चाहिँ ज्योति, यहाँ चाहिँ सम्मान कार्यक्रम हुँदैछ साइक्लिस्टहरूलाई।
त ल हामी चाहिँ लुम्बिनीमा आइपुगेको छौँ होइन, यसरी। ल हामी तिनजना छौँ होइन त।
तिनजना छौँ होइन त?
एकचोटि यता हेर, एकचोटि उता हेर, हिँड्दै कि।
ल ऊ त नाङको चाहिँ भाइ भर्खर खिच्नुपर्छ। ल ल ल हामी ल हामी जाँदैछौँ। ल।
ल हाम्रो भाइलाई जाडो कस्तो नलागेको?
म कहाँ हो त्यो साँच्चै अशोक स्तम्भ?
हामी चाहिँ यहाँ भाइ भएको ठाउँमा आइपुगेको छौँ। भाइलाई जाडो पनि लागेको छैन, भाइ चाहिँ सुनको छ।
अनि त्यो भुँडीमा यसरी चलाएर कुटकुटी लगाइदिनु पर्ने यसैलाई होइन?
अँ राम्रो राम्रो, भरे फर्किँदा लिनु। ल भेनाले चाहिँ साइकलमै मोबाइल छोड्यो अरे, त्यही भएर लिनु जाँदै हुनुहुन्छ। हामी चाहिँ मायादेवी मन्दिरतिर जाँदैछौँ। अशोक स्तम्भ पनि त्यतै पर्छ। अहिले चाहिँ यहाँ पनि कस्तो फुलै फुल कस्तो दामी भएछ। पहिला त यो त खास त्यस्तो त्यो थिएन नि हामी आउँदा त, यो उयो थियो के भन्छ कमलको फुलहरू फुलिरहेको थियो। अहिले त खतरा बनाइदियो नि त। मायादेवीको गेट छिर्ने अवस्थामा आइपुग्यौँ। यहाँ चाहिँ जुत्ता खोल्ने ठाउँ हो यी। यहाँ चाहिँ भिड। हामीले चाहिँ चौरीमै छोडिदियौँ, यहाँ त्यसरी सर। अब पानी अनि त्यहाँ गिजर लगाइदिएको छ अरे त। ल हामी चाहिँ गेटबाट छिरौँ। दिदी यता यताबाट यहाँ सेक्युरिटी पास, सेक्युरिटी पास। हामी चाहिँ मायादेवीको मन्दिरमा ट्याक्कै आइपुग्यौँ। यहाँ चाहिँ अहिले त बाहिरै।
ल्याएको 2-3 दिनमै हो कि पहिले दिन?
कताबाट जाने हो? मुसिडान।
हजुर, मायादेवीको मन्दिर। ल group photo, group photo, group photo, group photo. मायादेवीको मन्दिर घुमिवरी फर्किसक्यौँ। अब यहाँदेखि चाहिँ अब फर्केर अनि जाने। अब ल अब मेरो ब्याट्री पनि लो भइसक्यो, रातो बलिसक्यो। साथीहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ लागेको बाटो अब लगाए।
खाना खाएर अरे पकाएर राखिदिएको कि क्या? पकाएर राखिदिएको छ।
ए सकिँदैन। जिन्दाबाद। सँगै मेडल लाऊ है, मेडल लाऊ। तिमी फर्स्ट भएको।
ए हो।
टोपी निकालिदिनु है, हेलमेट।
ल जय साइकल। ल कार्यक्रम फिनिस। फिनिस। ल जितेको मेडल
हेलो, नमस्ते नमस्ते नमस्ते।
ल जय साइक्लिङ धरान।
ल
ओके ल।
जय साइक्लिङ धरान। जय साइक्लिङ धरान।
जय साइकल।
तदर्थ समितिको भन्दा माथि पुष्कर दाई संरक्षकको रूपमा यो संस्थालाई भर्खरै 2 दिन मात्रै गठन भएका भएर प्रतिनिधिको रूपमा पाल्नुभएका यहाँ उपाध्यक्ष हुनुहुन्छ र एक वर्ष अगाडि मात्रै गठन भएर यो संस्थामा आउनु, संस्था स्थापना गरेर आउनुभएका आदरणीय साथीहरू वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। आदरणीय दाई संसारभरिकै साइकललाई यो संरक्षकको रूपमा हामीले पाउँदा हामी नेपालीहरू धेरै गौरव गर्छौँ। त्यसै गरी अध्यक्षको रूपमा आदरणीय सूर्य कुमार शाह मगरज्यू, आदरणीय प्रमुख अतिथिज्यूलाई यो फुलमालाले उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु। यसै गरी वरिष्ठ उपाध्यक्षमा भद्रपुर साइकल सोसाइटीका अध्यक्ष आदरणीय जीवन कुमार श्रेष्ठज्यू।
यहाँ चाहिँ साइक्लिङ धरानको अध्यक्ष प्रभात दाईले चाहिँ मायाको ट्रफी लिँदै हुनुहुन्छ अनि सन्तोष दाईले लिँदै हुनुहुन्छ। भिडियो मन परे चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। धन्यवाद र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।